एउटा तरिका, एटिच्युड अफ ग्रेटिच्युडको तरिका। ग्रेटिच्युड भनेको मसँग जे जे कुरा छ, मसँग के के छ, धेरै कुरा छ नि। जस्तै मेरो श्रीमती, मेरा छोराछोरी, मेरा श्रीमान, मेरो घर, के छ के छ, धेरै कुरा छ नि। तर यो सबै कुरा भए पनि म दुखी किन छु? किनभने मैले केही पनि ग्रेटिच्युड पनि दिइनँ के यी चिजलाई, धन्यवाद पनि भन्न सकिनँ। बिहान उठ्न साथ मसँग के के छ भनेर एकचोटि सोच्नुहोस् त। सँगै सुतेको श्रीमती त छ नि, तर धन्यवाद कहिले दिँदैन यार। त्यही नभएको बेलामा छटपट भएको हो मान्छे। श्रीमान छ सँगै सुत्ने, धन्यवाद दिन सक्दैनौँ। कुनै बेला ऊ नभएर छटपट भएको हो र आज घरका मुर्गी दाल बराबर, त्यही छोरा नभएर कति फिटफिट भएको मान्छे अहिले उठ्न साथ ओहो भगवान् धन्यवाद, प्रकृति धन्यवाद, मसँग त छोरा छ भनेर कहिले खुसी हुनुभयो? Thank you मेरो छोरा भन्नुभयो? नो। कति पनि धन्यभागी त तपाईँले के दिनु भएन भने धन्यवाद दिनु भएन क्या। त्यसकारण त्यो भएका चिजले तपाईँलाई कामै लागेन। भएको कुरामा धन्यभागी हुनु पर्दैन। आँखा नभएको भए के हुन्थ्यो? अन्धो हुन्थ्यो हामीहरू। खुट्टा नभएको भए लङ्गडो हुन्थ्यौँ। कमसेकम बिहान उठ्न साथ ओहो अझै म स्वस्थ छु, अझै मसँग उमेर बाँकी छ, धन्यवाद प्रभु भन्नु पर्दैन। यदि तपाईँको आँखा निस्केको भए, निकालिएको भए या बिग्रिएको भए बिहान उठ्न साथ ओहो कुन अस्पतालमा जाने, कुन डक्टरलाई भेट्ने, कुन देशमा जाने, आँखा त मैले राखेरै ल्याउँछु, आँखा त राख्छु राख्छु भन्ने कति सङ्कल्प हुन्थ्यो। खुट्टा नभएको भए त्यही हुन्थ्यो, हात नभएको भए त्यही हुन्थ्यो। तर आज हामीसँग ती कुराको अभाव छैन। तर we can not thank them के, हामीले धन्यवाद पनि दिएनौँ। त्यसकारण हामी दुखी छौँ, त्यसकारण हामी पीडित छौँ, त्यसकारण हामी अँध्यारोमा छौँ। So you have to learn thankful हुनु। मसँग के छ, बिहान उठ्न साथ अनि बेलुका सुत्न अगाडि thank you भन्न सिक्नु, सिक्नु, सिक्नु। किनकि हामी यस्तो शताब्दीमा छौँ, सबभन्दा भाग्यमानी मान्छे हौँ हामीहरू। तर आँखा नखोलेपछि चारैतिर के छ देखिँदैन क्या, भेटिँदैन क्या। आँखा खोलेपछि मात्रै भेटिन्छ वस्तु। त्यहाँ श्रीमती भए पनि आँखा चिम्लेर हेर्नुहोस् त नभए बराबर हुन्छ। आँखा चिम्लेर हेर्नुहोस् त छोराछोरी भए पनि नभए बराबर हुन्छ, देखिँदैन क्या। त्यसलाई देख्ने चस्मा भनेकै के त दिनु, अब पैसा दिनु भनेको होइन, धन्यवाद दिनु, ग्रेटिच्युड व्यक्त गर्नु। सुत्न अगाडि र बिहान उठ्न साथ के के छ मसँग, के के छैन मसँगमा ध्यान लग्यो भने तपाईँ बौलाउन थाल्नुहुन्छ। ए यो छैन, त्यो छैन, त्यो छैन, जे भने पनि भयो नि। एउटा घर छ भने घरै छैन भने मसँग घरै छैन भनेर रुनुहोस्। छ भने मसँग मात्रै एउटा घर छ, दुईवटै घर छैन भनेर पीडित हुन मिल्छ। दुईवटा घर आयो भने फेरि चाहिँ अब महल आएन भनेर पीडित हुन मिल्छ। अब इङ्ल्यान्डमा गएर बस्नुभएको होला, अमेरिकामा बस्नुभएको होला, तर त्यो बसेको ठाउँमा पनि मेरो लन्डनको सेन्टरमा घर भएको भए मसँग त अलिक टाढै पऱ्यो, फ्रानबरोमा पऱ्यो भनेर पीडित हुनसक्छ। अनि लन्डनतिर भएको भए अलिक सान हुन्थ्यो। अरे यार, तपाईँको जे जे छ त्यसमा नभएकोसँग तुलना गर्यो भने तपाईँ पीडित हुँदैन, रोगी हुँदैन। भएकोलाई धन्यवाद दिने कि नभएकोसँग तुलना गरेर दुखी हुने? मान्छे यही गरिरहेको छ। भएकोलाई धन्यवाद दिनु उसले बिर्स्यो, नभएकोसँग तुलना गरेर पीडित भइरहेको छ। यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन। अरे यार बन्द गर त्यसलाई, के के छ लेख्नु सुत्न अगाडि। ल आजबाट सुरु गर्नु, ल आजबाट सुरु गर्नु। अझै अहिले कलम निकालेर मसँग के के छ भनेर एकचोटि लेख्नु न मित्रहरू। अनि जे जे छ त्यसलाई धन्यवाद दिए, thank you, मसँग यो छ, thank you, म विदेशमा आएर बसेको छु। अनि विदेशमा आएर बसेर पनि यो भाग्य त इङ्ल्यान्डमा बस्ने भाग्य हजुरहरूभन्दा अगाडिको जेनेरेसनले त पाएको थिएन नि, कमताको भाग्य हो त्यो। धन्यवाद दिनु पर्दैन, बुझ पचाएर बस्ने अनि दुखी नहुने। यानि हामीसँग भएको कुरा के के छ त्यसलाई हरेक दिन बिहान उठ्न साथ र सुत्न अगाडि सरसर्ती सम्झेर thank you भन्न सिक्नुहोस्। तपाईँले यो thank you दिएपछि प्रकृतिले तपाईँलाई खुसी फर्काउँछ, आनन्द फर्काउँछ, फुर्ती फर्काउँछ। अब तपाईँ खालि हिसाब किताब के लगाएर बस्नु भएको होला भने, दुखी मान्छेलाई भनेको है, तपाईँहरूलाई होइन कि दुखी मान्छेहरू, ल ल छोराले काम गरेन, ल श्रीमतीले कुरा मानेन, ल श्रीमान चाहिँ बराली, खालि नभए नभएको कुरा त्यसलाई चाहिँ सम्झेर पीडित। त्यो पनि प्रकृतिले नै तपाईँलाई दिएको हो नि। तपाईँले नेगेटिभ कुराबाट सुरु गरेपछि अब विषको बिउ रोपेर अमृत फल्छ र भन्या, तपाईँले धतुरो रोपेर स्याउ फल्छ र भन्या, धतुरो रोपेपछि धतुरै फल्छ। नेगेटिभ कुराबाट सुरु गरेपछि नेगेटिभ त पाउँछ नि तपाईँले। यही हो ल अफ नेचर। तपाईँले जे दिनुभयो त्यही फर्कने हो। तपाईँ के के मसँग छैन भनेर हिसाब किताब गरेर सुत्नुभयो भने खराब खराब सपना देखिन्छ। अनि बिहान उठ्दा पनि यो पनि भएन त्यो पनि भएन, तपाईँ पीडित। बेलायत बस्नुहोस्, नेपाल बस्नुहोस्, जहाँ बस्नुहोस्, के फरक भएर? मन त उही हो। जहाँ बसे पनि पीडित, जहाँ बसे पनि दुखी। किन भन्नाले तपाईँको मन उही पुरानो मन, उही थोत्रो झुत्रो मन भयो भने देश फेरेर फरक पर्दैन, घर किनेर फरक पर्दैन, गाडी किनेर फरक पर्दैन, छोरा पाएर फरक पर्दैन, छोरी पाएर फरक पर्दैन। त्यसकारण मेरो दुःखको कारण के रहेछ त भन्नाले मैले धन्यवाद दिन जानेन क्या भएको कुरामाथि। ल एकचोटि को को छ घरमा, thank you मेरो छोरा, thank you, तिम्रो कारणले म बाउ भएँ भनेर एकचोटि अँगालो हाल्नु सिक्नु न हौ। Thank you श्रीमती, तिम्रो कारणले म श्रीमान बन्न पाएँ, होइन र? भन्नु पर्दैन हो। यो हो, तपाईँले दिन सक्नु भएन के, धन्यवाद दिन सक्नु भएन भएको कुरामा। त्यसकारण तपाईँको जिन्दगी दरिद्रको दरिद्र हुँदै जान्छ। किनकि भएको कुरालाई धन्यवाद नदिने मान्छेलाई उसका कोही आउनै मान्दैन, यसलाई धन्यवादै नदिने के हुन्छ त? प्रकृतिको नियम हो यो। तपाईँले जति बढी धन्यवाद दिनुभयो त्यति कुरा बर्सिन्छ तपाईँलाई, अनि जति तपाईँले त्यसलाई इग्नोर गर्नुभयो त्यो कुरा हराएर जान्छ। साइन्समा पनि एउटा ल छ के, use it or lose it भनिन्छ। जुन चिज युज गरिँदैन त्यो लुज हुँदै जान्छ। तपाईँ घरमा मोटरसाइकल होला, गाडी होला, युज नगरिकन बस्नुहोस् त, वास्ता नगरिकन, केही समयपछि चल्दै चल्दैन त्यो गाडी। हरेक घरमा गाडी होला इङ्ल्यान्डमा या तपाईँ बस्नुभएको देशमा, होइन? त्यो गाडीलाई चाहिँ 5 वर्ष नचलाइकन फालिदिनुहोस् त बाहिर, केही नगरिकन, वास्तै नगरी इग्नोर गर्नुहोस्। अनि जुन दिन तपाईँले चलाउनु पर्ने बेलामा त्यो चल्छ, त्यो केही पनि चल्दैन। त्यस्तै श्रीमती हो क्या, इग्नोर गर्यो भने। त्यस्तै छोराछोरी हो क्या, इग्नोर गर्यो भने। कारण जसरी गाडीलाई चम्काइरहनुपर्छ टाइम दिएर, सफा गरिरहनुपर्छ घरलाई टाइम दिएर, त्यस्तै मनलाई पनि सफा गरिरहनुपर्छ हौ, धन्यवाद दिएर। That's the key to happiness. अब जाँदा जाँदै त्यस कारण एउटा काम गर्नुहोस्, यो सूत्र खुसुक्क बताउँदैछु, रहस्य, सफल मान्छेहरूको रहस्य। तपाईँसँग जे जे छ त्यसलाई धन्यवाद दिनुहोस् नै। त्यसपछि अब जे जे चाहिन्छ, के चाहिन्छ तपाईँलाई? अर्को कार चाहियो कि लन्डनमै घर चाहियो कि, it's all right. तपाईँलाई जे जे चाहिन्छ पहिल्यै धन्यवाद दिनु सिक्नुहोस्। Thank you God, thank you. गडलाई मान्नु पर्दैन, प्रकृति माता। यसरी हात चाहिँ यसरी उठाउनुहोस्, आकाशतिर हेर्नुहोस्, किनकि यो सारा ब्रह्माण्ड आकाशबाटै आएको। आकाशमा हेर्नुहोस् अनि भन्नुहोस् thanks space, thanks existence, thanks अस्तित्व, धन्यवाद मलाई लन्डनमा घर दिनुभएकोमा। पास्ट टेन्समा भन्नुहोस्, अहिले दिएको त छैन तर दिनुभएकोमा धन्यवाद भन्नुहोस्। एडभान्समा, एडभान्स पठाइदिएँ धन्यवाद। तपाईँले कुनै पनि गाडी किन्नु पर्यो, केही गर्नु पर्यो भने एडभान्स पैसा पठायो भने त माल त घरैमा पुग्ने होइन। This is the trick. यसलाई बुझ्नुहोस्। तपाईँलाई जे जे चाहिने हो अब पहिल्यै धन्यवाद दिनुहोस्। पहिला बिहान र बेलुका भएकाहरू जे जे छन् त्यसलाई धन्यवाद दिनुहोस्। अनि अर्को धन्यवाद अब तपाईँलाई भगवान् thank you, मलाई वासिङटन डिसीमा घर बनाइदिनु भएकोमा धन्यवाद, घर किनाइदिनु भएकोमा धन्यवाद। दिनदिनै भन्नुहोस्। यदि तपाईँलाई चाहिने हो भने, तपाईँको इच्छा छ वासिङटन डिसीमा गएर घर किन्ने भने गर्नुहोस्। यही के इच्छा छ भन्नुहोस् न, प्रकृतिले सबै पुरा गर्छ, किनकि सबै प्रकृतिकै then हो। तर तपाईँले दिनुपर्छ है, साउजीलाई पैसा दिनुपर्छ, परमात्मालाई पैसा काम लाग्दैन। धन्यवाद दिनुहोस्। You have to be grateful. So change the sentence. Thank you भगवान्, मलाई यो दिइदिनु भएकोमा thank you nature. ऊ आकाशलाई हेर्नुहोस्, किनकि आउने त्यहीँबाटै हो सबै, किनकि आकाशमा ऊर्जाको रूपमा रहन्छ सबै कुरा। त्योसँग तपाईँको कनेक्सन गर्ने हो। अनि त्यो ऊर्जासँग कनेक्सन भएपछि त्यो ऊर्जै होइन र तपाईँले अहिले मोबाइल हेरिरहनु भएको होला या चाहिँ कम्प्युटर हेरिरहनु भएको होला, मैले तपाईँलाई मैले देख्दैछु, के कारणले? करेन्टको कारणले होइन, इलेक्ट्रिसिटीको कारणले। इलेक्ट्रिसिटी देखिन्छ? ए कम्प्युटर पो चाहिन्छ, यो करेन्ट के काम त्यो नदेखिने भन्नुहोस् त। इलेक्ट्रिकल कारैको कुरा गरौँ, ए कार पो चाहिन्छ, करेन्ट किन चाहियो भनेर भन्नुहोस् त। तपाईँको कार डब्बा बन्छ। तपाईँको कार किन कार त भन्नाले त्यहाँ इलेक्ट्रिसिटी जोडिएकोले होइन। तपाईँको मोबाइल किन मोबाइल त भन्नाले इलेक्ट्रिसिटी जोडिएकोले होइन। त्यो इलेक्ट्रिसिटी देख्नुहुन्छ तपाईँले? देख्नुहुन्न। त्यही thanks God, यो कार्यक्रमलाई शानदार बनाइदिनु भएकोमा। यसरी बन्छ हौ। अनि यो कुरा अरूलाई नभन्नुहोस्, पहिला प्रयोग गरेर सिद्ध गर्नुहोस्। अहिले जान्ने भएर चाहिँ गुरुको आज प्रवचन सुनेको गजबको कुरा गरे गुरुले भनेर गफ नगर्नुहोस्। यो गफले उडाइदिन्छ यसलाई। सिरियस बन्नुहोस्। तपाईँलाई जे जे चाहिने हो त्यसको लागि पहिला धन्यवाद दिनुहोस् अनि कर्म गर्नुहोस्। यसको मतलब धन्यवाद दिएर यसरी बसेर आउने भनेको होइन। फेरि मैले अन्धविश्वास फैलाउन लागेको होइन। फेरि अब घरमा बसेर धन्यवाद दियो, यी आउँछ, केही पनि आउँदैन। त्यसको लागि त कर्म गर्नुपर्छ। त्यो कर्मको त विकल्प हुँदैन। तर त्यो कर्मैले मात्रै पुग्दैन हौ, कर्मैले मात्रै पुग्दैन। तपाईँले मोबाइललाई यसरी यसरी थिचेर चल्दैन, करेन्ट चाहिँदैन। हो, त्यो current, attitude of gratitude. Thank you.